हेलो, गुड मर्निङ सबैजनालाई अनि welcome and welcome back to my another new video है त। यो नयाँ भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत छ। अनि म चाहिँ एकदमै सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै आजको यो नयाँ भिडियोको फेरि सुरुवात गर्दैछु। अनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईहरुलाई मनमा लागेको कुराहरू अनि तपाईहरुले कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। हस् त, आजको भिडियो चाहिँ म यो मर्निङ भ्यूबाट चाहिँ स्टार्ट गर्दैछु, हेर्नुहोस् है त।
ल अघि आएछ। यी हाम्रो पापाले रोप्नु भएको ड्रागन फ्रुट पनि फले, कति फलेर नि टिपेर खाइसक्यौँ। अहिले चाहिँ यस्तो फुल्दैछ, अझै पनि फलेको फलेकै छ, मिठो छ तर यो ड्रागन फ्रुट चाहिँ। अनि यहाँ चाहिँ यो रोजमेरीको बोट छ, कस्तो मिठो बास्ना आउँछ यो मम्मीले रोप्नु भएको। बटरफ्लाई किरा होला हौ, खोइ के हो, खोइ के हो। खुर्सानी चाहिँ खासै राम्रो भएको छैन हौ, पहिला जस्तो फल्नु चाहिँ अलिअलि फल्दैछ, पानी बेसी भएर। यहाँ लेटसको सागहरू पनि अलिअलि थियो, मरिसकेछ। धनियाँ यस्तो छ हो। दमक हाम्रो माथिबाटको भ्यू चाहिँ यस्तो छ। अब चाहिँ म चिया बनाइदिनु पर्यो, दुध छ कि छैन हौ, म टन्नै रहेछ नि त। चिया बनाइदिन्छु अब। हेलो, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे, बजार जानु आँटेको, सानो अर्को काम पर्यो, हामी निस्केको घरबाट। म गेट खोलिदिन्छु ल। यहाँ त चाबी खोलेर रहेछ, चाबी लिएर आउनु त। गार्डन, मम्मीको फ्लावर गार्डन यस्तो छ।
रातभरि पानी पऱ्यो।
गेट थुन्नु सक्छु सक्दिनँ ल एक हातले। Let's go. चढेँ ल। यो चाहिँ भित्र पस्यो क्या सधैँ। ल जाउँ। गएको अब बजारतिर हामी चाहिँ। तर आज दिन कस्तो शीतल छ क्या, रातभरि पानी पऱ्यो अनि घाम लागेको छैन, हावा चल्दैछ नि त। अहिले पनि बादल लागिरहेछ कि, त्यही भएर दमकमा चाहिँ अहिले शीतल भइरहेछ मौसम त। के गर्नु नत्र भने त यहाँ गर्मीले अस्ति अस्ति त है
बस्नु नसक्ने थियो नि।
बस्नु सक्नु हुँदैन थियो। लागेको पुग्न आँट्यौँ अब हामी त्यहाँ। त्यो टेलरमा पनि मेरो सानो काम थियो नि त, अनि त्यहाँनिर मेरो एउटा सामान छोड्नु पर्ने थियो बनाउनलाई, अनि त्यो छोडेर फेरि हामी चाहिँ गएको। काम त मेरो त बजारमा त होइन, मेरो भन्दा पनि एकजना दाजुको गरिदिनु लागेको, सोधिदिनु भन्नुभएको थियो कि, किनभने टेलरको नानीको ड्रेस बनाउनु भएको छैन, बुझिदिनु भन्नुभएको थियो, त्यही भएर बुझ्नलाई जानु आँटेको हामी चाहिँ।
9816 99 98
हामी चाहिँ यहाँ खुसी बुटिकमा आएको। यहाँ ड्रेस बनाउनु थियो नि त एकजना बहिनीको, अनि त्यही भएर सोध्न आएको, बनाउनु हुँदो रहेछ, राम्रो बनाउनुहुन्छ। पहिले मैले पनि यहाँ बनाएको नि त। यहाँ चाहिँ सबै टेलरै टेलर टेलर छ। यो चाहिँ बुटिक हो।
अरे आफै पनि आउनु न त फोन गर्नु
ल हुन्छ, thank you. जाउँ आउनु,
त्यो भिडियो देखाइदिनु पर्छ कि।
मैले बुझिसकेँ नि त। अब हामी चाहिँ निस्केको यहाँबाट। यो बुटिक चाहिँ यो नमुना मार्गभित्र नै छ, घिमिरे मार्केटमाथि। यो चाहिँ दमकको नमुना मार्ग है। मेरो त एकछिन
मैले स्कुटी कता राखेँ मैले?
उता पर अगाडि राखेको होइन।
के लक्षण हो ला पाइको फुलहरू,
के लक्षण हो
के लक्षण भनेको
मेरो लाइफको इम्पोर्टेन्टहरू मात्रै।
यो के इम्पोर्टेन्ट?
यो त अब प्रुफको लागि बनाएको मैले तिम्रै खास कुरा चाहिँ। ए ऊ यहाँनिर कहाँ पो जानुपर्ने थियो, मेरो सामान किन्नु पर्ने चाहिँ।
ओह स्मृति चाहिँ खै के किन्दैछ। हामी चाहिँ अहिले एकछिन दमक आएको। अब दमकै माथि कति देखाउनु तपाईँहरूलाई होइन। अब बाहिर जाने यसो अब के प्लान पनि छैन, पानी पनि पर्न आँटेको छ, त्यो कारण अब बस यति।
दोकानमा मलाई रिस उठाएर त्यो दोकानमा जानु।
चप्पल हेर्नु जाने होइन,
होइन, त्यहाँ त स्किटोको त माथि मैले किनेको ठाउँ त अलि माथितिर हो, त्यहाँबाट लानुपर्छ।
इटो त को पाउँछ है, किन एकै ठाउँमा जाउँ न त नि, आउन
पाउनु त पाउँछ, सधैँ किन्ने ठाउँमा त्यहाँ अलिक सस्तो दिन्छ यो माथि। यहाँ हेरौँ त, हेरौँ, हेर्नु चाहिँ हेरौँ न त, आउनु। चाहिँ निस्किनु आँटेको अब यहाँबाट पनि। आउनु न, निस्किनु। कताबाट निस्किनु, यहाँ त छोडेर मान्छे छैन, कसरी यताबाट निकाल्नु। रोक्नु ल। दमकको नमुना मार्गबाट निस्केको हामी चाहिँ बजार। दिन त शीतलै छ, भित्र डोली हिँड्दा त कस्तो गरम गरम भयो पो हुँदो रहेछ। हामी चाहिँ यहाँ फेरि चप्पल किनेर चप्पल दोकानबाट पनि निस्केको। चप्पल दोकानको चाहिँ भिडियो गर्नु पर्दैछ। म के कस्तो किने म घरमा गएर देखाउँछु। घरमा लाउने चप्पल किनेको क्या, रेगुलर। देखाउँछु हस् हजुरहरूलाई म।
देखाउँछु ल, चप्पल किने ल।
हस्। इस आमा छोराले घरमा बस्ने लगाउने चप्पल किनेर आएको है। हामी चाहिँ बजार गएर यही हो किनेको। यहाँ छोरो चाहिँ दिनभरि यही हो हेर्दै, मोबाइल खेल्दै, गेम खेल्दै, टिभी खोलेर बसिरहन्छ सधैँ, होइन? हामी चाहिँ फेरि दिदीकोमा जानु लागेको खाना खान, बिहानको दिउँसोको। अनि निस्किसकेको नानीसँग हामी चाहिँ। बोल पापालाई। पापा आउनु। म बोक्छु। म त्यसरी चढ अलि अगाडि बसेँ, स्कुटीले पनि थाम्छ कि थाम्दैन।
थाम्दैन।
लु जाउँ। यहाँ फ्रुटहरू किन्नु आएको, एप्पल किनेर लानु पऱ्यो भनेर। स्याउ कस्तो रातो रातो। भाइ एप्पल कसरी छ?
हजुर।
एप्पल त्यो वाला यो वाला,
एप्पल यो 280, यो 320, 300 पर्छ माथिको।
त्यो चाहिँ 300, यो चाहिँ 280।
हजुर। हजुर।
कहाँको स्याउ हो यो?
चाइनिज।
माथिको चाहिँ 300 रहेछ, तलको 200 कति अरे?
280 रुपियाँ।
280 अरे।
280 and 300। तो 350 रुपिस।
हँ 350।
350।
यही लाने एप्पल उयो नै मिलाएर दिनु नि त, त्यो माथिको नै।
मिलाइहाल्नु। 320 हो, 300, 320 हो, 350।
हँ 320 हो, 300 भन्नुहुन्छ हौ। यो चाहिँ 280मा दिनु नि त नि, यो वाला
कुन नै रेड स्टार त अहिले सबभन्दा महँगो छ। रेड स्टार 350 रुपियाँ केजी।
300ले दिन्छु भन्दैछ।
ड्रागन, रातो ड्रागन छ अहिले, एकदम मिठो गुलियो टेस्टी।
कुन आँप हो यो?
मालदा छैन, ब्ल्याङ्क।
यो इन्डियाको आँप हो? ए
हेलो, जहिले महँगो भयो भने मात्रै नेपाल इन्डियाको।
कसरी यो आँप चाहिँ
नेपालमै अहिले यति सस्तो छ, 100 रुपियाँ किलो।
कति हो यो?
अरू के दिदी?
त्यति नै लाने हौ। हामी चाहिँ अब फेरि यहाँदेखि पनि किनेर गएको चढ नानी। ल पुल आइसक्यौँ हामी, रतुवा पुल। यहाँ पनि अलिकति गाडी धेर भएर जाम हुन्छ नि त। हामी चाहिँ उता दिदीकोमा तल सबिता चौकीको तलभित्र जानुपर्ने खाना खानुको लागि। अब बाराचोकीदेखि चाहिँ भित्रको बाटो जान्छौँ, उताबाट नजिक हुन्छ नि त सर्टकट। यताबाट बाटो पनि राम्रो छ, त्यहाँबाट जान्छौँ होला सायद। म दिदीहरूको घर पनि आइपुग्यौँ। यो चाहिँ दिदीहरूले घर बनाउँदै हुनुहुन्छ। कति छिटो माथिको पनि यत्रो बनाइसकेछ हौ। यस्तो भइसकेको रहेछ है घर चाहिँ, ठुलो बनाइसक्नु भएछ। अस्ति त एक तला मात्रै थियो, निकै अपग्रेड भइसकेछ अस्तिको भन्दा चाहिँ। ए अब म चाहिँ यताबाट हिँड्दै आएँ, नानीहरू चाहिँ उताबाट आउँदैछ। ए गएर आउनु है। पछाडिबाट चाहिँ यस्तो रहेछ।
यो चाहिँ पछाडिपट्टिको भ्यू हो। अनि म चाहिँ भित्र जाँदैछु। पुग्ने बित्तिकै बुहारीले चाहिँ यहाँको एउटा फ्रुट हामीलाई दिनुभएको थियो।
ए यस्तो चाहिँ यो फ्रुटको नाम चाहिँ म बिर्सिरहन्छु।
त्यो
यो चाहिँ हाम्रो मन्दाईले बाहिरबाट लिएर रोप्नु भएको रहेछ। अनि नाम याद गरेको बिर्सिहाल्छु। अब यो तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्टमा लेख्नु होला है त। यसको चाहिँ टेस्ट हेर्दा चाहिँ सरिफा सरिफा, तर टेस्ट चाहिँ अलिकति अलग्गै छ।
यस्तो काँडा पनि छ हौ,
यसको बाहिरको कभर यस्तो हुन्छ।
तर आज त अम्बर मिठो लागेको छ के गर्नु।
स्मेल पनि यसको अलिकति डिफ्रेन्टै छ। मिठो लाग्यो मलाई यो फ्रुट, मिठो छ।
फर्स्ट टाइम खाएको है।
यो मेरो हामीले चाहिँ यहीँ त खाएको फर्स्ट टाइम। त्योहरू चाहिँ यो घर बनाउँदै हुनुहुन्छ नि त, पहिला पुरानो घर भत्काएर अन्तदेखि यो चाहिँ स्टोर रुम बनाएर यहाँ चाहिँ यता चाहिँ किचन बनाउनु भएको रहेछ। अहिलेको टेम्पोररी किचन चाहिँ यता छ है दिदीहरूको।
त्यहाँ होटल हुन्छ क्या, सबै भेला हुन्छ।
ए टेम्पोररी किचन चाहिँ यस्तो बनाउनु भएको रहेछ नि त।
अनि त्यो
अनि हामी चाहिँ यहाँ आज पाहुना खान आएको दिदीको घरमा। यस्तै हो नि त अनि घर बनाउँदा त दामी छ नि त यो त।
चुवाचे बन्दैछ है आज।
यहाँ हाम्रो पाहुना घरमा चाहिँ यहाँ खतरा बन्दैछ आजको हाम्रो स्पेसल डिस।
बिजोग छ है यहाँ।
सानो छैन त नि। आयो यो जुन
ठिक छ नि, घर पनि निकै माथि पुगेछ।
घर चाहिँ माथि नै पुगेछ, साँच्चीकै निकै माथि पुगेछ। अघि हामीले खाएको फ्रुटको बोट चाहिँ म तपाईँलाई देखाउँछु ल। अघि खाएको फ्रुटको बोट चाहिँ यो हो। यहाँनिर फलेको त ऊ अझै फलिरहेको रहेछ ऊ, देख्छ कि देख्दैन?
आमामा भाँचिएछ त अनि के भएर भाँचिएछ नि।
म त यो जुम गर्दा नि यहाँ माथि छ नि फलिरहेछ अझै पनि।
यहाँ आउन, यहाँ छ बाबु, म त यहाँ छ है। यो फल हो
ए यो फल हो, यो बाहिरबाट लिएको के फुल भन्नुहुन्छ मलाई इङ्ग्लिस नाम चाहिँ मैले सुनेको थिएँ क्या, त्यो अस्ति नै मैले केमा भिडियोमा पनि हेरेको थिएँ।
यो चाहिँ। म अहिले यहाँ हेर्छु,
यो चाहिँ अलिकति नेपालमा चाहिँ कम्ती नै पाउँछ होला, किनभने यो दाइले बाहिरबाट लिएर रोपेको अरे। मिठो छ मिठो। यसको नाम चाहिँ
सरसप रहेछ हौ।
सरसप रहेछ यो फुलको, ए के फ्रुटको नाम चाहिँ।
इङ्ग्लिसमा चाहिँ यहाँ सरसप भन्दो रहेछ।
बोट चाहिँ यस्तो हुन्छ, पत्ता चाहिँ लिचीको लिचीको टाइपको।
यहाँ चाहिँ दिदीहरूले धानको लागि, धान रोप्नुको लागि कि बिउ छर्नुको लागि यो पानी यो गर्नुभएको, पानी लाउँदै हुनुहुँदो रहेछ नि त पम्पसेटबाट।
ए अँ, धान रोप्नु
यहाँ चाहिँ धान रोप्नु होला।
धान
आमामामा चिया पनि ल्याइदिइहाल्नु भएको, अन्त खतरा खाजा खाएर आएको नि घरमा।
हामी त खतरा पाउनु बुहारी ग्लास पो लाग्छ हौ बुहारी।
ए बुहारीले चिया पनि ल्याइदिनु भयो, अब हामी चाहिँ चिया पनि पिउँछौँ।
Thank you ल बुहारी।
Thank you.
अवश्य ल
ल चियर्स खाइ पनि दिउँ न अब। दामी। खासै फलेन रहेछ तर
यो पक्रिनु, पक्र त पक्र त। यहाँ भयो, यहीँ रहेछ।
चिचिला छ।
यहाँ एभोकाडो पनि छ है
यो सबै मणि दाजुले ल्याएर रोप्नु भएको अरे, खत्रै फलेको छ है फल्नु
दिदीहरूको। यो मजाले फलेको छ। घर पनि, दिदीको घर पनि निकै माथि पुगेको रहेछ। यहाँ चाहिँ यो लोकेसन चाहिँ अब
चिन
सावित्री चोक हो, सावित्री चोकदेखि उँधो गाउँ जस रमाइलो छ गाउँ यो।
गाउँ चाहिँ यतापट्टि गाउँ न।
यता यहाँ हाम्रो सोल्टी साहबले पनि घर बनाउनु हुँदैछ। हामी चाहिँ चिया खाँदै बसिरहेको छौँ। यसो आज शीतल पनि छौँ, घाम लागेको छैन। घाम लागेको भए त यहाँ बसिसक्नु हुँदैन, तुरुरु पसिना चुहेर।
हामी चाहिँ यहाँ पाहुना घरमा
यहाँ पर्दैन, भरे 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 मुखन त ह्याप्पी मुखन आज आज तिमी
पाहुना खानालाई रेडी छौँ। खतरा छ यी भेज र नन भेजको यहाँ अलग अलग छ है।
खानु खान्छ, खाऊ खाऊ खाए ल भन न।
दिदीको हातको खाना चाहिँ मिठो हुन्छ नि त। यहाँ गुन्द्रुकको अचार छ, यहाँ मसरुम सबै ठिक छ।
जोक त खै लु आउनु।
स्पर्श कस्तो छ डेमोको घरको माम? मिठो छ?
यो गुन्द्रुक, करेला, सुँगुर, अनि यहाँ बाँकी सलाद छ। यो के हो?
आँपको अचार छ, मसरुम छ, करेला फ्राई, गुन्द्रुकको अचार सब छ, दाल छ।
आँपको अचार रहेछ। तिम्रो के हो? मसरुम, दाल। लो स्पर्श यो पनि अरे।
एक्सट्रिम पनि आयो है, म त खाँदिनँ, म मै पिउँछु।
ल ल अब सुरु गरौँ ल।
अनि यहाँनिर दुईजना एकदम VIP गेस्टहरू हो नि त दिदीको घरको।
Pure veg पार्टीले सुरु गरौँ है हामी।
ल सुरु गर्यो। दिदीहरू पनि आउनु न, बुहारीहरू पनि।
प्योर भेजिटेरियनले चाहिँ खायौँ है हामीले।
ल
लु निस्क्यो।
आयो, ल आउनु, सबै पुग्छ अब हामीलाई, तपाईँहरू पनि बस्नु।
बुहारी बस्नु आउनु।
हुन्छ, म त मासु नखाने मासु खाएर एसटिम त तातै रहेछ हौ।
ए पापड पनि रहेछ नि त यहाँ, पापड पनि आयो। अनि प्योर भेजवालाले चाहिँ अघि खाइसक्नुभयो, स्टार्ट गरिसक्नु, मेरो स्टार्ट गर्न लागेको छु। लु यी यस्तो छ है आजको परिकार चाहिँ, मिठो छ हेर्दाखेरि मिठो। अब खानु पनि सुरु गर्नु लागेको, खाएपछि कस्तो छ म भन्छु है त, टेस्ट गरिहाल्नु पऱ्यो। मसरुम खान्छु ल फर्स्टमा।
बुहारी तपाईँहरू आउनु न।
दामी मिठो छ।
हजुर
कस्तो रहेछ त? मिठो।
मिठो छ, मिठो छ।
घरको मान्छेहरू पनि आइसक्नु भयो। अब चाहिँ खाना लिएर यता चाहिँ हाम्रो भान्जा बाबु, बुहारी, यता चाहिँ दिदी, यी सबैजना अब चाहिँ खाना खाँदैछौँ है।
खाना चाहिँ के कस्तो भयो नि?
खाना एकदम दामी टेस्टी छ, मिठो छ। एक रास खाइसक्न आँटिसकेँ मैले त। हामी चाहिँ अब दिदीको घरबाट नै निस्किन लागेको। अनि खानपिन गरेर पनि दिनभरि बसेर पनि अब राति 5:30 भइसक्यो, अब निस्किन लागेको। दिदी ल बाई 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 भान्जा। ल के अरे दीक्षा बाई गरिदेऊ न त। Bye bye.
ल राम्ररी जानु।
ल हुन्छ, लु चढ।
ल गएको भयो।
हाम्रो गाडीमा चाहिँ फेरि यहाँनिर आँटी नाटी हुन्छ नि तिनजना, के गर्नु यस्तै छ। ल गएको ल दिदी, हुन्छ।
हस् हुन्छ ल मामा।
ओइ खोइ खुट्टा टेक्ने ठाउँ त छैन त नि मेरो त। ल हामी चाहिँ दिदीको घरबाट निस्केर पनि आधी बाटो होइन अगाडि आइसक्यौँ, पार्जुङ निस्किन आँटिसक्यौँ। म घर फर्किँदाखेरिको आमा ए यो रेस्टुरेन्टको कुरा गरेको। ए यस्तो दामी इभिनिङको टाइममा मजाको भेट देखिरहेको छ। दमक पनि आइसक्यौँ हामी चोकमा। यहाँनिर पशु हाटमा। अब यहाँदेखि सिधै घर जाने हो हामी चाहिँ। पशु हाट हो, यहाँदेखि उकालो जाने। हामी चाहिँ अलमोस्ट घर आइपुग्न लाग्यौँ, घर पुग्यौँ भन्दा पनि हुन्छ। अब चाहिँ यस घर पनि आइपुग्यो। खोल्नु सक्छ? लु खोल त छोरो, भित्रबाट ठेला सक्दैन होला। बस भयो भयो भयो, त्यति नै। बन्द गर्नु अप्ठ्यारो हुन्छ नि त फेरि। म आउँछु त, म आएपछि बन्द गर न।
बन्द गर्दै गर्दै आउनु।
लु घर पनि आइपुग्यो। अब चाहिँ आइपुग्यो। अब चाहिँ बिहान 10 बजी हिँडेको मान्छे 6 बज्न आँट्दा मात्रै आइयो त। 6 बज्न आँट्दैन, 6 नै अलमोस्ट बज्न लागेको छ। यो लिएर हिँड प्लास्टिक। म इभिनिङ टाइमको भ्यू चाहिँ यस्तो देखिरहेछ, दामी। हामी चाहिँ अहिले घर आएर पनि लुगासुगा फेरेर पनि बसिसकेको हुन्छ। आजको भिडियो चाहिँ के कस्तो भयो थाहा छैन, हिजोकोसँग म जोडेर हाल्ने छु, हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला, साथ सपोर्ट गर्नुहोला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्दै see you on next video, bye bye.